7 दिन सातै प्रदेशको आज पाँचौं दिन। आज हामी विशेष गरी प्रदेश नम्बर 5 का आम सर्वसाधारणको गुनासो जिज्ञासाहरू लिइरहेका छौँ र सँगसँगै तपाईँका अभिव्यक्तिहरू छन् भने पनि त्यस्ता किसिमका अभिव्यक्तिहरू पनि लिन्छौँ। र विशेष गरी 7 दिन सातै प्रदेशमा हामी आज प्रदेश नम्बर 5 का आम नागरिकको गुनासोहरू लिन्छौँ र तपाईँले घरबाटै हामीलाई प्रश्न सोध्न सक्नुहुनेछ भने हामी तपाईँलाई घरमै जवाफ दिनेछौँ। विशेष गरी कोरोनाको सङ्क्रमण र सन्तास बढ्दै जाँदा नेपालमा पनि लकडाउन गरिएको छ र यो लकडाउनको अवधि बढ्दै जाँदा आम नागरिकले घरमा बस्दै गर्दा केही समस्याहरू भोगेको हुनुपर्छ, केही समस्या परेको हुनुपर्छ। यो समस्या कहाँ भन्ने, कसलाई बताउने भन्ने तपाईँलाई परेको हुनसक्छ। यदि त्यस्तो हो भने र तपाईँलाई मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने एउटा माध्यम चाहिएको छ भने मात्रै तपाईँले फोन गर्नुहोस् हामीलाई र तपाईँहरूले फोन गर्न सक्नुहुन्छ 16 60 0 11 24 24 मा एनटिसीका प्रयोगकर्ताहरूले फोन गर्न सक्नुहुनेछ। त्यसै गरी एनसिएलका प्रयोगकर्ताहरूले 98 0 15 17 22 24 यो नम्बरमा यहाँहरूले फोन गर्न सक्नुहुनेछ र आफ्नो समस्या गुनासो यहाँ राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब खोज्ने प्रयास हामी गर्छौँ। र आज यहाँहरूले एकदमै फेरि पनि म एकपटक यहाँहरूलाई निवेदन गर्छु, विशेष गरी आज प्रदेश नम्बर 5 का आम नागरिकले मात्रै फोन गर्न सक्नुहुनेछ। प्रदेश नम्बर 5 विशेष आजको कार्यक्रम रहेको छ र हामी यहाँहरूसँग प्रदेश नम्बर 5 अन्तर्गतका जिल्लाहरू गुल्मी, पाल्पा, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, त्यस्तै गरी रूपन्देही, कपिलवस्तु, अर्घाखाँची, प्युठान, रोल्पा, रुकुम पूर्वी भाग, दाङ, बाँके र बर्दिया, विशेष गरी यो प्रदेश नम्बर 5 अन्तर्गतका 12 जिल्लाका आम सर्वसाधारणले आज हामीलाई फोन गर्न सक्नुहुनेछ र तपाईँको फोन कल हामी लिनेछौँ र तपाईँले फोनमा आफ्नो समस्या गुनासो राखेसँगै हामी तत्कालीन सम्बन्धित निकायमा पुर्याउने हाम्रो प्रयास रहनेछ। र हामी विशेष गरी यहाँहरूलाई समस्या राख्दै गर्दा हामीले जवाब दिने भन्दा पनि हामी सम्बन्धित निकाय मार्फत जवाब खोज्ने प्रयास हाम्रो हुनेछ। हामी मात्रै एउटा मध्यस्थकर्ताको भूमिका यहाँबाट निर्वाह गर्नेछौँ र तपाईँलाई दुईवटा माध्यम विशेष गरी एनसिएल र एनटिसी प्रयोगकर्ता आम सर्वसाधारणले फोन गर्न सक्नुहुनेछ। तपाईँको स्थानीय तहसँगको सम्बन्धित समस्या हुनसक्छ या प्रदेश सरकारसँग या सङ्घीय सरकारसँगका तपाईँका विभिन्न गुनासाहरू, समस्याहरू छन्, जिज्ञासाहरू छन् भनेदेखि आज प्रदेश नम्बर 5 अन्तर्गतका 12 जिल्लाका आम सर्वसाधारणले फोन गर्न सक्नुहुनेछ। हामीले पछिल्लो समय सर्वसाधारणको समस्यालाई उठान गर्नुपर्छ र सम्बन्धित निकायसम्म पुर्याएर उहाँहरूको समस्यालाई हल गर्ने प्रयास गर्ने उद्देश्य स्वरूप नै यो कार्यक्रम न्यूज 24बाट हामीले प्रसारण गर्दैछौँ र आज पाँचौँ दिनमा आइपुग्दा हामी 1 नम्बर प्रदेश हुँदै 2 नम्बर, त्यसै गरी बागमती प्रदेश हुँदै हिजो गण्डकी प्रदेश र आज हामी प्रदेश नम्बर 5 आइपुगेका छौँ र यसरी नै क्रमशः हामी 7 सम्म पुग्नेछौँ भोलि पर्सिसम्ममा गरेर। र यहाँहरूले आज चाहिँ 5 नम्बर प्रदेशका आम सर्वसाधारण दर्शकहरूले फोन गर्न सक्नुहुनेछ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस अहिले विश्वका 209 भन्दा बढी देशहरूमा फैलिसकेको छ। चीनको वुहानबाट सुरु भएको विश्वका कैयौँ देशहरूमा फैलिएको यो मानव जातिकै सबैभन्दा ठुलो समस्याले हाल इटाली, स्पेन, बेलायत हुँदै विश्वका शक्तिशाली मुलुक अमेरिका समेतलाई आक्रान्त पारेको अवस्था छ र नेपालमा अहिलेसम्म मात्रै 2 जना सङ्क्रमित भएको पुष्टि भएको छ। कतिपयलाई सङ्क्रमण भए तापनि लक्षण देखिएको छैन पनि भन्ने गरेको छ, तर यसको यथार्थ अवस्था थाहा नहुन्जेल यसै भन्न सक्ने अवस्था हुँदैन। तर पनि सरकारले यसका लागि परीक्षणका कामहरू पनि तीव्र गतिमा गरिरहेको भनेको छ र बिना कुनै लक्षण कतार एयरवेजबाट आएका 2 जनामा कोरोना पोजिटिभ देखिएको थियो। यसले गर्दा उनीहरूसँग सङ्क्रमणमा आएका सबैको टेस्ट हुनु पनि टेस्ट गरियो र विशेष गरी 9 जना व्यक्तिहरू जो जो आइपुगे उनीहरूका परिवारदेखि लिएर अन्य व्यक्तिहरूको पनि स्वाब परीक्षण गर्ने कामहरू समेत भइसकेको भनेर जानकारी प्राप्त भएका छन्। यति बेला कोही सर्वसाधारण प्रदेश नम्बर 5 अन्तर्गतबाट हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ अनि यहाँको समस्या के होला?
हजुर नमस्कार।
हजुर, आफ्नो समस्या राख्नुहोस् त।
पहिलो कुरा तपाईँले आफ्नो टिभीको साउन्ड म्युट गरिदिनु होला। तपाईँको यो टिभीको साउन्ड म्युट नगरुन्जेल हामीलाई कुरा गर्न गाह्रो हुन्छ है। हुन्छ, ल अब तपाईँ कुन ठाउँबाट हुनुहुन्छ अहिले?
हजुर, म अर्घाखाँचीबाट हिरामणि खनाल हो।
हजुर।
यो समस्या के छ भने तपाईँको अलिक गाउँमा बसिरहेको छौँ हामी होइन। गाउँमा चाहिँ अब तपाईँको पसल हुन्न नि भए पनि एउटा एउटा डाँडोमा एउटा एउटा डाँडोमा अर्को हुन्छ कि एकदम सानो सानो पसल हुन्छ होइन। त्यहाँ चाहिँ खाद्यान्न मुद्दा हुन्न कि पसलमा केही थोरै हुन्छ, थोरै पसल भएको हुनाले पसलमा चाहिँ भएका खाद्यान्नहरू बिस्तारै बिस्तारै रित्तिने क्रम चाहिँ जारी छ होइन। त्यो रित्तिने क्रम जारी हुँदाखेरि अब लकडाउनको समय थप्यो भने फेरि फेरि त अब यहाँ त तपाईँको यहाँ गाउँमा पनि त अब पहिला जस्तो उब्जनी पनि हुँदैन, खेती पनि हुँदैन। यहाँ त तपाईँको किनेर खान्छु भन्दा पनि गाह्रो हुन लागिसक्यो कि गाउँतिर पनि। मैले अब यसको लागि सहज अब अन्तबाट अब गाडी उहाँ ढुवानी गरेर हुन्छ कि केही गरेर हुन्छ, यता अब ल्याउने व्यवस्था गर्नु पर्यो भन्ने मैले त्यसरी गरेको।
तपाईँको यो अर्घाखाँची कुन स्थानीय तहबाट हुनुहुन्छ यहाँ?
म मालारानी गाउँपालिका हो,
मालारानी गाउँपालिका वडा नम्बर
वडा नम्बर 3।
3 बाट हुनुहुन्छ।
हजुर,
हुन्छ, यो तपाईँको समस्या हामीले बुझिसकेका छौँ र यो विषयमा हामी सम्बन्धित निकायसम्म कुराकानी गर्ने प्रयास गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद यो समस्या राखिदिनु भएकोमा।
हस्, धन्यवाद हजुर।
उहाँ हुनुहुन्थ्यो अर्घाखाँची मालारानीबाट र उहाँले आफ्नो समस्या राख्नुभएको छ। विशेष गरी स्थानीय तहहरूमा सानसाना पसलहरू हुने, तर ती पसलहरूमा पनि खाद्यान्नहरू अभाव, दैनिक उपभोग्य वस्तुहरूको अभाव हुन थालेको छ भनेर उहाँले यो जानकारी गराउँदै हुनुहुन्थ्यो। यस सम्बन्धमा हामी बुझ्ने प्रयास गर्नेछौँ। मालारानी गाउँपालिकाका सम्बन्धित व्यक्तिहरूसँग हामी पुग्ने प्रयास हाम्रो रहनेछ र तपाईँको पनि समस्या छन्, जिज्ञासा छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ र तपाईँले राख्नुभएको समस्या गुनासोहरू हामीसँग सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्नेछौँ। र पछिल्लो समय हेर्ने हो भने सम्बन्धित पोजिटिभ आएका व्यक्तिहरू नेपाल फर्कँदाका दिनहरूमा सरकारले सामान्य रूपमा अन्तर्राष्ट्रिय विमानस्थलमा ज्वरो नाप्ने डेस्क मात्र राखेको अवस्थामा थियो र जनस्तरमा त्यति सचेतनामूलक कार्यक्रम पनि नभएको बेलामा प्रवेश भएको थियो। तर अहिले पछिल्लो समय लकडाउन गरिसकिसकेपछि त्यो अवस्था भने न्यून भएको छ। तर जति व्यक्तिहरू अहिले नेपाल प्रवेश गरेका छन् र ती व्यक्तिहरूमा भने तीव्र रूपमा चाँडोभन्दा चाँडो उनीहरूको स्वास्थ्य परीक्षण गरेर आम मानिसमा फैलिन नदिनका लागि तयारी गर्नुपर्ने अवस्था पनि रहेको छ र त्यो पनि सरकारले पछिल्लो समय गरिरहेको छ। आज हामी यहाँहरूकै यति बेला हामीसँग मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण आचार्य यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
हजुर, अब यहाँलाई यहाँकै स्थानीय तहबाट विशेष गरी वडा नम्बर 3बाट एकजना सर्वसाधारणले फोन गर्नुभएको थियो। उहाँको जिज्ञासा भनौँ, उहाँको समस्या भनेको चाहिँ अब स्थानीय तहमा अलिक सानसाना पसलहरू छन्, अब हाम्रो वडामा ती पसलहरूमा सामानहरू सकिँदै गए तर अब ल्याउने वातावरण भएन, सामानहरू नहुँदाखेरि वस्तुहरू हामीलाई उपभोग्य वस्तुहरू अभाव हुन थाल्यो भनेर भन्दै हुनुहुन्थ्यो। के छ यहाँहरूले यसतर्फ केही ध्यान दिनुभएको छ, के छ?
अहिले हाम्रो मालारानी गाउँपालिका नभएर सिङ्गो अर्घाखाँची जिल्ला नै लकडाउनको स्थितिमा छ। एक स्थानीय तहदेखि अर्को स्थानीय तहसम्म आवत जावत चाहिँ रोकिएको छ। वास्तवमा भन्यो भने हामी मालारानी गाउँपालिकाका सबै व्यापारीहरूसँग को के कस्तो अवस्था छ, हामीलाई चाहिँ खाद्यान्नको अभाव हुन्छ कि कुनै अरू सामग्रीहरूको पनि अभाव हुन्छ कि भनेर हामीले चाहिँ तथ्याङ्क सङ्कलन गरेका छौँ। अहिले तत्काल अवस्थामा हाम्रो चाहिँ पहिलो लकडाउनसम्म यानि कि वैशाख 3 गतेसम्मको लागि त्यहाँ खाद्यान्नदेखि लिएर सबै वस्तुहरू त्यहाँ हामीलाई आवश्यक पर्ने वस्तुहरूको अभाव भएको छैन र कसैले मिथ्या केही भन्यो होला, तर पनि हामीले अहिले लकडाउन नखोल्दासम्म खाद्यान्न बाहेक अरू ओसार पसार गर्न नदिएको अवस्था हो।
खाद्यान्न बाहेक चाहिँ अरू सामानहरू चाहिँ अभाव हुन सक्छ त्यसो भए अहिलेको अवस्थामा त्यो चाहिँ हुन छ त्यो स्थिति चाहिँ?
अब अरू तरकारीहरू र हामीले अस्ति पनि अन्डाको चाहिँ अनुमति दिएका थियौँ, अन्डाहरू पनि हामीसँग पर्याप्त छ। अहिले हाम्रो मासुजन्य वस्तुहरू चाहिँ 3 गतेसम्म खाना नै हामीले चाहिँ वर्जित गरेका छौँ। यो मदिरा सेवन, सुर्तीजन्य सेवन र मासुजन्य सेवनहरू नगर्न, बिक्री वितरण समेत नगर्नको लागि हामीले चाहिँ वैशाख 3 गतेसम्मको लागि सीमा अवधि कायम गरेका छौँ। त्यसो भएको हुनाले मासुजन्य वस्तुहरू अलिक कमी छ।
अरू चाहिँ कुनै चिजको कमी छैन।
अध्यक्षज्यू, अब विशेष गरी मालारानी गाउँपालिकाकै कुरा गरौँ। पछिल्लो समय अब यो देशभरि राहतका कुराहरू चलिरहँदा मालारानी गाउँपालिकामा चाहिँ के छ, राहत दिनुपर्ने व्यक्तिहरूको सङ्ख्या के कति छ र दिने क्रमहरू के छ, अहिले के भयो?
विशेष गरी हाम्रो चाहिँ उत्तरी बेल्टतिर परेको निकै विकट एरियाको चाहिँ मालारानी गाउँपालिका पर्छ यो अर्घाखाँची जिल्लाकै। र हामीले चाहिँ अहिलेसम्म तथ्याङ्क सङ्कलन गर्दाखेरि 1387 जना ज्याला मजदुरी गरेर खाने मान्छेहरूको सङ्ख्या भएको चाहिँ हामीले तथ्याङ्क पाएका छौँ। र त्यही तथ्याङ्कमा अलिकता गलत छ कि अलि मिथ्या आयो कि भनेर चाहिँ सच्याउन हामीले दिएका छौँ। आज दिनभरिमा त्यो तथ्याङ्कहरू सत्यगत तथ्याङ्कहरू आउनेछन् र हामीले के गरेका छौँ भने राहत वितरणको लागि चाहिँ आवश्यक परिहाल्छ भनेर हामीले चाहिँ प्रत्येक वडामा चाहिँ त्यहाँको जनसङ्ख्याका आधारमा, त्यहाँका श्रमिकका आधारमा ठ्याक्कै नमिले पनि मोटामोटी हामीले चाहिँ प्रत्येक वडामा चाहिँ राहत सामग्रीहरू पुर्याएका छौँ। वडा कार्यालयमै चाहिँ मौजात छ।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो मालारानी गाउँपालिका अर्घाखाँचीका अध्यक्ष बालकृष्ण आचार्य हुनुहुन्थ्यो। उहाँसँग हामीले विशेष गरी मालारानी गाउँपालिकाको बारेमा कुराकानी गऱ्यौँ। यति बेला कोही सर्वसाधारण फेरि सम्पर्कमा हुनुहुन्छ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ अनि यहाँको समस्या के होला? हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? मेरो आवाज सुनिरहनु भएको छ यहाँले? उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। फेरि पनि हामी उहाँसँग जोडिने प्रयास गर्नेछौँ र तपाईँको पनि समस्या गुनासोहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। आज विशेष गरी प्रदेश नम्बर 5 का आम दर्शकहरूले, आम सर्वसाधारणहरूले मात्रै यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँले राख्नुभएको समस्या जिज्ञासाहरूमाथि हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अझ भनौँ सम्बन्धित निकायमा पुर्याउने हाम्रो प्रयास हुनेछ। र नेपालमा कोरोनाको सङ्क्रमण र सन्तास बढेसँगै आम नागरिकले खेप्नु परेको जुन समस्या छ यसलाई केही हदसम्म हामी नियन्त्रण गर्ने या केही कम गराउने हाम्रो प्रयास हो। यति बेला कोही सर्वसाधारण फेरि हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ अनि यहाँको समस्या के होला?
हजुर नमस्कार, म नेपालबाट बोल्दै आएको सर। म 5 नम्बर प्रदेश नेपाल उपमहानगरपालिका वार्ड नम्बर 20 राजा बाँकेदेखि सर।
बाँकेबाट भन्नुभयो।
हजुर
तपाईँको समस्या के होला?
हजुर सर, यहाँ समस्या यस्तो सर, यहाँ चाहिँ बजार भाउ महँगी भयो, कालो बजारले एकदम बिक्री बनायो सर। यहाँ किनी खान सक्ने छैन, 50% भन्दा बढी भएर बढिरहेको छ कालो बजारी। अर्को कुरो यहाँ अब हाम्रो वार्ड नम्बर 20 मा धेरै यहाँ चाहिँ गरिबहरू भएका कारण यहाँ राहतको पनि अनियमितता भयो र अब कतिले पाएन सर, राहत पनि पाएको छैन। अब यहाँ चाहिँ हाम्रो नगरपालिका मेयर साहबसँग कुरो गर्दा उहाँले त्यहाँ पाउने 500 मात्रै भइगयो, अब छैन राहत भन्ने यस्ता कुराहरू पनि सुनिन्छ सर। त्यसैले यो बहुत समस्या भयो। यहाँ मैले अब यो महँगीको लागि कालो बजारको लागि मैले वडा अध्यक्षलाई भने, उहाँले पनि के गर्नुभयो, मेयर साहबलाई भने, अब उहाँले पनि के गर्नु थाहा भएन। त दिन प्रतिदिन यहाँ चाहिँ कालोबजारी बढ्ने र अब यहाँका आसेपासेहरू एकदम भनेपछि अब बिक्री जमाइरहेको छ, यसको लागि के गर्ने?
यो बाँके कुन नगरपालिका भन्नुभयो यहाँले?
यो उपमहानगरपालिका छ नेपालगञ्ज
ए, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर
20।
20मा।
हजुर।
यहाँको हुन्छ, यहाँको समस्या हामीले बुझिसकेका छौँ। यस सम्बन्धमा हामी स्थानीय तहका यति बेला हामी नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धवल शमशेर राणासँग उहाँसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँले कुराकानी गर्न चाहिरहनु भएको छैन भन्ने मैले जानकारी प्राप्त गरेको छु। पक्कै पनि यो आम सर्वसाधारणको गुनासोबाट गुनासो राख्दै गर्दा र गुनासोको बारेमा सम्बोधन गरिदिनु स्थानीय जनप्रतिनिधिको यति बेला दायित्व पनि हुन्छ र आम नागरिकले यस्ता गुनासो राख्दै गर्दा मेयर तथा उपमेयरले बोल्दिनँ या म बोल्न मान्दिनँ भनेर भन्न पाइँदैन। उहाँ विशेष गरी एउटा जिम्मेवार व्यक्ति, राप्रपाको पनि एउटा नेताको रूपमा चिनिएका व्यक्ति, कहलिएका व्यक्ति जो धवल शमशेर राणा हुनुहुन्छ, उहाँ हामीसँग कुराकानी गर्न चाहिरहनु भएको छैन। आम नागरिकको गुनासो, आम नागरिकले राखेको समस्यामा जवाफ दिनुपर्ने उहाँको पनि दायित्व हुन्छ। ठुलो प्रश्न हामीले सोध्न खोजेका होइनौँ यहाँबाट। आम नागरिकले के भोगेका छन् र उनीहरूको समस्यालाई लिएर हामीले के छ भनेर मात्रै बुझ्न खोजेका हौँ, ध्यान आकर्षण गराउन खोजेका हौँ। हुन त उहाँले आफ्नो तर्फबाट लागि पर्नुभएको होला, गर्नुभएको होला, त्यो आफ्नो ठाउँमा छ, तर पनि हामीले जो नागरिकमा उहाँको ध्यान पुगेको छैन र जो नागरिकले गुनासो राख्नु भएको छ उहाँको समस्या मात्रै पुर्याउन खोजेका हौँ। यहाँलाई हामी आग्रह गर्छौँ कुराकानी गरिदिनु भयो भने अझ सहज हुन्छ। यति बेला कोही सर्वसाधारण फेरि हाम्रो सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? तपाईँ पहिलो कुरो टिभीको साउन्ड म्युट गरिदिनु होला अनि कुराकानी गरिदिनु भयो भने सजिलो हुन्छ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर,
हेलो,
तपाईँको टेलिभिजनको साउन्ड पछाडिपट्टिको म्युट गरिदिनुहोस् अनि कुराकानी गर्न सजिलो हुन्छ।
हजुर सर, म कोलपुर गाउँपालिकादेखि सर जीवनराज दाहाल, बैजनाथ गाउँपालिका।
कहाँबाट भन्नुभयो? तपाईँको समस्या राख्नुहोस् त।
सर अहिलेसम्म हामीले राहत पात पनि पाएको छैनौँ सर होइन। अनि राहत वितरण गर्ने कार्यक्रम भइरहेको छ अरे सर। यदि राहत नपाइने भने सर त्यो रेमिटेन्सहरू खोलिदिए भयो हुन्छ।
राहत वितरण भइरहेको छ भन्नुभयो तपाईँले, मैले अलि अझ बुझिएन।
रेमिटेन्सहरू खोलिदिए सर, घरदेखि पैसा आउँछ सर, हामीले राहत साथ किनेर यता आफ्नो खर्च जोडाउन सक्छौँ सर। सर राहत वितरणको कार्यक्रम भइरहेको छ सर अहिले गाउँपालिकामा सर होइन।
उहाँको
हामीले अहिलेसम्म राहत केही पनि पाएको छैन सर होइन। अनि सर यदि राहत नमिल्यो भने सर रेमिटेन्सहरू खोलिदिए भए बरु घरदेखि पैसा आउँछ सर, त्यो पैसाले हामीले यताउता राहत साथ किन्न मिल्छ कि भन्ने चाहिँ सर।
मैले तपाईँले गाउँपालिकामा राहत वितरण भएको थियो तर तपाईँले पाइन भनेर भन्नुभएको हो।
हजुर सर हजुर।
तपाईँको यो कुन जिल्लाको कुन स्थानीय तह हो?
बाँके जिल्ला सर, बैजनाथ गाउँपालिका, कोलपुर सर, वडा नम्बर 1।
हुन्छ। यति बेला हामीसँग बैजनाथ गाउँपालिका अध्यक्ष मानबहादुर रुचाल ठकुरी यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्ने प्रयास भइरहेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको यो प्रश्नका लागि र हामी यस सम्बन्धमा बुझ्ने प्रयास गर्छौँ। बैजनाथ गाउँपालिकाका अध्यक्ष मान बहादुर रुचाल ठकुरीसँग हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। बाँकेबाट हामीलाई कोही सर्वसाधारणले सम्पर्क गर्नुभएको थियो। हजुर, म एकपटक फेरि यो नम्बर 98510 98। हामी आग्रह गर्छौँ, एउटा नम्बर उहाँको नम्बर छ जुन नम्बरमा फोन लागेन भनेर भनिएको छ मानबहादुर रुचाल ठकुरीको 98 यो चाहिँ वेबसाइटमा राखिएको नम्बर हो 9858066556 यो नम्बरमा हो। एकचोटि तपाईँले सुन्न सक्नुहुन्छ, उहाँको फोन लाग्दैन जुन वेबसाइटमा राखिएको हो।
नम्बर छैन। कृपया नम्बर निश्चित गरी पुनः डायल गर्नुहोस्।
The number you have.
तपाईँले सुन्नुभयो पक्कै पनि यो वेबसाइटमा राखिएको नम्बर हो अध्यक्षज्यूको नम्बर जुन अफ छ भने विशेष गरी अन्य अर्को नम्बर पनि रहेको छ जुन नम्बर चाहिँ लाग्दैन, मिस्टेक बनाइएको छ र अरूकै नाममा भएको नम्बर भएको छ। त्यस कारणले उहाँसँग हामीले मानबहादुर रुचाल ठकुरीसँग कुराकानी गर्न सकेनौँ, तर पनि हामी अन्य माध्यम मार्फत भए पनि त्यहाँ पुग्ने प्रयास गर्छौँ। र वेबसाइटमा भएका नम्बरहरू जो आम सर्वसाधारणले खोलेर त्यो नम्बर लिएर कल गर्न सक्छन् र यसरी गल्ती नम्बर राखिदिँदा या नभएका नम्बरहरू राखिदिँदा यसले समस्या ल्याउँछ। त्यसैले यो पनि एउटा जनताको लागि सहज बनाउनका लागि र सूचना पारदर्शी बनाउनका लागि तयार पारिएका स्थानीय तहहरूका वेबसाइटमा यसरी नम्बर मिस्टेक राखिनु पक्कै पनि यो दुःखद कुरा हो र यसरी आम सर्वसाधारणले पक्कै पनि त्यो वेबसाइट खोलेर तपाईँलाई सम्पर्क गर्न चाहेका हुन सक्छन्। हामी आग्रह गर्न चाहन्छौँ विशेष गरी बाँकेको बैजनाथ गाउँपालिकाको वेबसाइटमा यो समस्या देखिएको छ र आम सर्वसाधारणले जुन समस्या राख्नुभयो त्यहाँ कालोबजारी बढिरहेको अवस्थामा यो कालोबजारी बढ्यो भन्दै गर्दा यो आम दर्शकले राखेको समस्या भोलि तपाईँसँग आउनका लागि यसरी आम सर्वसाधारण पुग्ने पहुँचसम्म हुँदैन। र बाँकेकै अर्को कुरा गर्ने हो भने नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धवल शमशेर राणा हामीसँग कुराकानी गर्न चाहिरहनु भएको छैन, आम नागरिकले सोधेको प्रश्नको जवाफ उहाँ दिन चाहिरहनु भएको छैन यति बेला। त्यस कारणले गर्दा जनप्रतिनिधिले आम नागरिकप्रति उत्तरदायी पनि हुनुपर्छ, हाम्रो आग्रह हो यहाँहरूलाई। र आम नागरिकले प्रश्न सोधिरहेका छन्, स्थानीय तहमा यो भएन, कालाबजारी फस्टायो भनेर भन्दै गर्दा र तपाईँलाई हामी प्रश्न खोज्दै गर्दा तपाईँ प्रश्नबाट भाग्नुहुन्छ, कुराकानी गर्न चाहनुहुन्न भने पक्कै पनि यो राम्रो तपाईँले कसरी सेवा प्रवाह गरिरहनु भएको छ भन्ने विषयमा नै एउटा प्रश्न उठाउँछ यति बेला। र हामी आग्रह गर्छौँ नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धवल शमशेर राणासँग पनि कुराकानी उहाँले गरिदिनुहोस् र आम नागरिकले उठाएका प्रश्नहरूको जवाफ दिन उहाँ तयार हुनुहोस् भन्ने हामी चाहन्छौँ। त्यसै गरी बैजनाथ गाउँपालिकाको वेबसाइटमा जुन नम्बर दुईटा नम्बर राखिएका छन्, जसमध्येको अध्यक्ष हुनुहुन्छ मानबहादुर रुचाल ठकुरी, उहाँको जुन नम्बर राखेको छ त्यो नम्बरै गलत छ, अर्को व्यक्तिले उठाउनुहुन्छ र एउटा नम्बर मोबाइलै अफ छ। यसरी यतिखेर जनप्रतिनिधिले जुन वेबसाइटमा राखिएका नम्बरलाई एउटा कुनै विशेष कारणले अफ भएको हुनसक्छ, तर यति बेला जुन नम्बर अर्को नम्बर छ त्यो गलत नम्बर या दोस्रो व्यक्तिको नम्बर राखिनु यो पक्कै पनि राम्रो होइन। कतिन्जेलसम्म आफ्ना आम नागरिकलाई झुट बोल्ने, कति समयसम्म आफ्ना नागरिकलाई प्रश्नबाट भाग्न खोज्ने, यो पक्कै पनि राम्रो सङ्केत होइन। हामी आग्रह गर्छौँ यहाँहरूलाई, विशेष गरी आज हामी प्रदेश नम्बर 5 विशेष भएर प्रदेश नम्बर 5 का आम सर्वसाधारणको फोन कल लिइरहेका छौँ। फोनका घन्टीहरू बजिरहेका छन् तर जवाफ दिन जनप्रतिनिधिहरू तयार छैनन् भने यसले राम्रो सङ्केत दिँदैन। यसले यो पक्कै पनि तपाईँले काम गर्नुभएको होला, गर्दै हुनुहुन्छ भने हामी यति गर्दैछौँ, यो गर्दैछौँ भनेर भनिदिनुहोस्। हाम्रो आग्रह यति नै हो। काहीँ ध्यान पुगेको छैन भने तपाईँका लागि यो एउटा माध्यम हुनसक्छ। यो हामी यहाँलाई आग्रह गर्छौँ र जनप्रतिनिधिले भाग्ने भन्ने कुरा होइन। हामी आग्रह गर्छौँ अझै पनि नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धवल शमशेर राणा जोसँग कुराकानी भएर पनि म कुराकानी गर्दिनँ भनेर उहाँले भन्नुहुन्छ, कुराकानी गर्न चाहनुहुन्न भनेदेखि उहाँलाई हामी अझै पनि आग्रह गर्छौँ तपाईँ जनताको प्रश्नको जवाब दिनुहोस्, नभए हामी तपाईँकै नम्बर पनि हामी दिएर तपाईँलाई फोन गर्न, हामी आम नागरिकलाई फोन गरेर उहाँलाई प्रश्न सोधिरहन पनि हामी आग्रह गर्छौँ। जो नागरिक तपाईँहरू नेपालगञ्ज उपमहानगरपालिकाभित्र हुनुहुन्छ, तपाईँलाई समस्या छ, गुनासो छ, यो माध्यमबाट उहाँ आउन चाहनुहुन्न भने तपाईँ प्रश्न गर्नुहोस् उहाँलाई। प्रश्न गर्ने अधिकार तपाईँलाई छ। तपाईँले कुनै कुरा, तपाईँले राहत सामग्री पाउनु भएको छैन, तपाईँले कुनै तपाईँलाई सुविधा छैन भने आफ्नो मेयरलाई फोन गर्नुहोस्, समस्याको समाधान खोज्ने प्रयास गर्नुहोस्। यसरी पक्कै पनि आम सञ्चार, आम मिडियासँग म कुरा गर्दिनँ भनेर भाग्ने अवस्था हुँदैन। आम नागरिकले तपाईँलाई प्रश्न गरिरहन्छन्, तपाईँलाई पक्कै पनि छोड्दैनन्। हामी आग्रह गर्छौँ र आज विशेष गरी हामी प्रदेश नम्बर 5 अन्तर्गतका विभिन्न जिल्लाका आम नागरिकको गुनासो समस्यामाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। समस्या गुनासो राख्नुहोस्, हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्छौँ र यहाँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी खोज्ने प्रयासमा छौँ। र पछिल्लो समय नेपालमा कोरोनाको सङ्क्रमण र सन्तास बढिरहेको छ। अझ भनौँ अहिलेसम्म भेटिएको 9 जना हो, त्यसपछि पछिल्लो अवस्थामा कोही व्यक्तिमा सङ्क्रमण भएको पुष्टि भएको छैन। र जसरी युरोप लगायत अमेरिकाहरूमा कोरोनाको सन्तास र सङ्क्रमण जसरी बढिरहेको छ, नेपालमा त्यो अवस्था छैन। अझ भनौँ हाम्रो छिमेकी राष्ट्र भारतमै पनि यो सङ्क्रमण बढ्दो अवस्थामा छ। र पछिल्लो समय आम दर्शकले हामीलाई फोन गरेर भन्ने गर्नुभएको छ, भारतीय मिडियाहरूमा विशेष गरी पछिल्लो समय नेपालबाट कोरोना फैलाउनका लागि माध्यम बनेको भन्ने यस्ता समाचारहरू, जुन भ्रम फैलाउने समाचारहरू भारतीय मिडियामा आउँदै गर्दा नेपालका आम दर्शकहरूले हामीलाई फोन गरेर यसको बारेमा कुराकानी गर्नु पर्यो, यसको बारेमा भन्नु पर्यो भनेर पनि भनिरहनु भएको हुन्छ। पक्कै पनि नेपालमा अहिले नेपाल आफै कोरोनाको सङ्क्रमणबाट बच्नका लागि विभिन्न उपायहरू अपनाउँदै गर्दा र भारतबाट सङ्क्रमण नफैलियोस् भनेर विभिन्न उपायहरू अपनाउँदै गर्दा र पटक पटक हिजो र हामी त्यो हुँदै गर्दा नेपालबाट सङ्क्रमण फैलाउने भन्ने कुरा पक्कै पनि यो राम्रो र सुखद समाचार होइन। र भारतीय सञ्चार माध्यममा जुन समाचारहरू आइरहेका छन् पक्कै पनि यसले एउटा भ्रम सिर्जना गर्ने र दुई देश बिचको एउटा सम्बन्धलाई तिक्ततामा परिणत गर्ने एउटा अवस्था पनि बन्न सक्छ। यति बेला हामीसँग बुटोल उपमहानगरपालिकाका मेयर शिवराज अधिकारी सुवेदी, माफ गर्नुहोला, शिवराज सुवेदी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। मेयरज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
विशेष गरी अहिले बुटोलको पछिल्लो अवस्था के छ, यो लकडाउनको अवधि बढ्दै गर्दा अनि आम नागरिकले कसरी पालना गरिरहनु भएको छ?
बुटोल कोरोना भाइरस सङ्क्रमणको सुरुवात भइसकेपछि नेपाल सरकारले जसरी राष्ट्रव्यापी रूपमा यसको सचेतना र जागरणको अभियान सुरु गर्यो, बुटोल उपमहानगरपालिकाले आफ्ना 40,000 घरधुरीमा पर्चा यहाँका एफएम, टेलिभिजन, प्रिन्ट मिडिया मार्फत पहिलो काम सचेतना र जागरणको काम अगाडि बढायो। दोस्रो, उपचार र स्वास्थ्य पूर्वाधारका लागि 8वटा स्वास्थ्य केन्द्रमा हटलाइन टेलिफोन सम्पर्कसहित ज्वरो क्लिनिक सञ्चालन गरियो। प्रादेशिक अस्पतालमा ज्वरो क्लिनिक सञ्चालन गरियो। हाम्रा जनस्वास्थ्य, हाम्रा स्वास्थ्य चौकीबाट प्रादेशिक अस्पतालमा रिफर गर्ने। त्यसपछि पनि अत्यन्त यो कोरोना विशेष बिरामीहरूलाई त्यो प्रादेशिक अस्पतालमा राख्दाखेरि त्यहाँको जनरल वार्डका अरू जनरल बिरामीहरूलाई समेत समदूरी कायम गर्न अप्ठ्यारो परेको अवस्थामा चाहिँ एउटा आइसोलेसन वार्डको परिकल्पना गरेर धागो कारखाना स्थित पुरानो बिल्डिङमा चाहिँ त्यसलाई व्यवस्थित गरेर 50 बेडको आइसोलेसन हस्पिटल तयार गरियो। त्यसलाई डब्लुएचओले समेत त्यसलाई चाहिँ त्यसको चाहिँ गुणस्तर हेरिसकेपछि त्यसलाई सञ्चालन गरियो र अहिले 10 बेडको आइसियु अब पर्सिदेखि सुरु हुन्छ, 4वटा भेन्टिलेटर सहित त्यसको अन्तिम चरणमा पुर्याएको अवस्था छ र अहिलेसम्म 30 जनाले त्यहाँ उपचार पाउनुभएको छ, 27 जना डिस्चार्ज भइसक्नु भएको छ, एकजनाको दुःखद निधन भएको छ भने 2 जना चाहिँ उपचारको क्रममा हुनुहुन्छ। सम्बन्धी पनि हामी कहाँ 147 चीन, अमेरिका, जापान, इन्डिया र टोल संस्थाको अध्यक्षलाई ले त्यो देश छुट्याउन नसक्नुभएका अन्य गरी 147 जना हाम्रो बुटोल उपमहानगरपालिकामा होम क्वारेन्टाइनमा हुनुहुन्छ र एकजना नगरपालिकाद्वारा व्यवस्थित गरिएको कोरियन इन्स्टिच्युटमा हाम्रो चाहिँ क्वारेन्टाइन छ, त्यहाँ चाहिँ दिल्लीबाट आउनुभएको एकजना हुनुहुन्छ र अहिलेसम्म होम क्वारेन्टाइन बस्नुभएका सबैको 14 दिन पुगिसकेको छ र उहाँहरूको अब ब्लड टेस्टका निम्ति प्रादेशिक ल्याबलाई अनुरोध गर्ने काम पनि यहाँको हाम्रो सिएमसी बैठकले अनुरोध गरिसकेको अवस्था छ। र लगातारको लकडाउन भइसकेपछि हामीले चाहिँ 2 हप्तासम्मको अवस्थामा जान थालेपछि दैनिक ज्यालादारी गरी खाने स्वदेशी विदेशी जो कोही होस् बुटोल उपमहानगरपालिकामा भोको बस्नुहुन्न भन्ने सिद्धान्तका आधारमा हामीले एउटा कार्यविधि पास गऱ्यौँ। त्यसलाई नगर राजपत्रमा जारी गरेर त्यो कार्यविधिभित्र रहेर अहिले 6800 घरधुरीलाई राहत वितरणको काम पनि सम्पन्न गरिएको छ र त्यो राहत वितरणको प्रक्रियामा बुटोलमा अत्यन्त जनसहभागिताका साथ हामीले अगाडि बढाएका छौँ।
मेयरज्यू, अब विशेष गरी यहाँहरूले क्वारेन्टाइनका कुरा गर्नुभयो, हस्पिटलहरूको कुरा गर्नुभयो, यो प्रविधि र अन्य दक्ष चिकित्सकहरू आवश्यक जनशक्तिको हिसाबले कतिको सक्षम छ? फेरि केही समय अगाडि त्यहाँ जो व्यक्तिको मृत्यु भयो उसको शव उठाउन पनि धेरै लामो समय लागेको थियो, के छ यो विषयमा पनि जानकारी गराउनुहोस् न।
यस्तो छ, त्यो शव उठाउन त उहाँको दाजु आफै क्वारेन्टाइनमा हुनुहुन्थ्यो, परिवार पनि आफै क्वारेन्टाइनमा हुनुहुन्थ्यो। पहिला नेगेटिभ नआइन्जेल त्यहाँ कोही पनि नभएको अवस्थामा हस्पिटल र बुटोल उपमहानगरपालिकाले नै उहाँको शव राख्ने व्यवस्थापन प्रादेशिक अस्पतालले गर्यो र उहाँको म्याडमलाई समेत जहाँ डेरामा उहाँ बस्नुहुन्थ्यो त्यो टोललाई नै क्वारेन्टाइनको रूपमा विकसित गरेर त्यो टोललाई नै क्वारेन्टाइन बनाएर राखेर त्यहाँको चाहिँ खर्च पर्चको व्यवस्था समेत स्थानीय त्यहाँ जनप्रतिनिधि साथीहरूले गर्ने गरी व्यवस्थापन गरियो। जब नेगेटिभ आइसकेपछि तपाईँले भनेका चर्चा चलेका हुन् र उहाँका चाहिँ दुईटा बच्चा श्रीमती हुनुहुन्छ र उहाँको श्रीमतीको र दुईटा बच्चाको जिम्मे।
मेयर साहब, मैले यहाँलाई थोरै एकैछिन रोकेँ किनभने हामीलाई बुटोलका केही सर्वसाधारणले केही जिज्ञासा गुनासोहरू राख्नु भएको छ। यो गुनासो एकपटक यहाँलाई हामी सुनाउँछौँ र त्यो विषयमा रहेर हामी कुराकानी गर्छौँ। फेरि एकैछिन मैले यहाँलाई होल्ड गर्न आग्रह गरेँ।
बिरामी अहिलेको परिस्थिति पहिलाभन्दा कमी नै हो। अहिले चाहिँ बढी औषधि बिरामीहरू चाहिँ सुगर, प्रेसर, थाइरोइडहरूका रोगका बिरामीहरूलाई औषधिको अभाव भएको बिरामीहरू धेरै आइरहेको छ र काटेको र तपाईँको रुगाखोकीको बिरामीहरू, सामान्य ज्वरोको बिरामीहरू आएको छ र बढी जटिल खालको बिरामी आयो भने हामीले चाहिँ फिभर बढी भएको पेसेन्टलाई चाहिँ हामीले रिफर गरेका छौँ र अरू चाहिँ नर्मललाई औषधि सामान्य औषधि दिएर सल्लाह दिएर र सल्लाह सुझाव अनुसार घर फिर्ता पनि पठाएका छौँ। सामान्य मैले बिहान 3 घन्टा साँझ 3 घन्टा जति रेगुलर 3-4 घन्टा 3-4 घन्टा बिहान साँझ समय सबै बिरामीलाई थाहा हुने गरी समय दिएर बिरामी चाहिँ सामान्य रूपमा हेरेको छु। सामान्य रूपमा बिरामी दिनमा 30-40 जना 30-40 जना चाहिँ हेरिरहेको छु।
यहाँ तपाईँले अडियोमा पक्कै पनि यहाँले प्रत्यक्ष नहेरे पनि सुन्नुभयो। विशेष गरी बिरामीहरू अन्य प्रेसर लगायत अन्य यो ग्यास्ट्रिक लगायत विभिन्न समस्याहरू, कोरोना सङ्क्रमण, रुगाखोकी बाहेकका बिरामीहरूको सङ्ख्या पनि उल्लेख्य छ। उहाँहरूको उपचारमा केही असहजता भएका कुराहरू पनि आइरहेका छन्। के छ यो विषयमा?
सुन्नुहोस्, हाम्रा 8वटै स्वास्थ्य केन्द्रहरू, सहरी स्वास्थ्य केन्द्र र बर्थिङ सेन्टरमा हाम्रो सुगर जाँच मिसिन सहित आजभन्दा धेरै पहिला नै हामीले वर्ष माथिका त सबै हाम्रो लगतमा छन् बुटोलको नागरिक, तर लकडाउनको बेलामा अन्य क्षेत्रबाट पनि यो बुटोल केन्द्र भएको हुनाले हाम्रो स्वास्थ्यकर्मीहरूको सम्पर्क र हिस्ट्रीमा नभएका साथीहरू पनि त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। यसलाई विशेष गरी हस्पिटलमा यो ज्वरो जुन कोरोना विशेषका लक्षणहरू र दैनिक नियमित औषधि खाने साथीहरूले बढी चाहिँ त्यहाँ जाँदा राम्रो हुन्छ। घरमै सकेसम्म औषधि लिन जानका निम्ति समस्या छैन, उहाँले जे औषधि खानुहुन्छ त्यसका निम्ति सुरक्षाकर्मीको पासदेखि लिएर यहाँ स्थानीय प्रशासनसँग मिलेर त्यो सबै व्यवस्था मिलाइन्छ। यदि त्यस्तो कुनै अप्ठ्यारो छ भने सोझै मलाई फोन गर्दा नि हुन्छ, नभए हाम्रो पर्सन हुनुहुन्छ विपद व्यवस्थापन अन्तर्गत फोकल पर्सनलाई फोन गरे हुन्छ। हाम्रो वडा समितिहरू छन् र हाम्रा प्रत्येक स्वास्थ्य केन्द्रको अध्यक्षता वडाध्यक्षले गर्नुहुन्छ र नजिकको टोल संस्थाको सभापतिलाई समेत सम्पर्क गरेर अथवा हाम्रो स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्पर्क गरेर उहाँहरूले त्यस्तो सेवा लिनका निम्ति म अनुरोध गर्छु।
मेयरज्यू, अब जस्तो यहाँले भन्नुभयो सम्पर्क गर्न सक्ने भनेर भन्नुभयो, अहिले जो बुटोल नगरपालिका उपमहानगरपालिकाभित्र बसिरहनुभएका आम दर्शक जसले फोन यो टेलिभिजन हेरिरहनु भएको छ, तर तपाईँको नम्बर पनि धेरैजनासँग त होला, तर पनि सम्पर्क गर्न चाहनुभयो भने यहाँको नम्बर दिनुहोस् न एकपटक।
98 570 59 439
98 570।
59 439। मैले त टोल टोलमा भाषण गरेर भनिरहेको छु।
अब मैले अन्त्यमा यहाँसँग जान्न चाहेको कुरा भनेको विशेष गरी यो भारतीय सीमासँग जोडिएको र सीमा नजिक भएको नगरपालिका उपमहानगरपालिका नै रह्यो। अहिले पछिल्लो समय नेपालबाट भारततर्फ जाने र भारतबाट नेपाल आउने चाहनेहरूको सङ्ख्या अनि उनीहरूको व्यवस्थापन के कसरी भइरहेको छ, जानकारी गराइदिनुहोस् न।
अहिले हाम्रो सीमा नाकामा एक प्रहरीले अर्को प्रहरीलाई देख्ने गरी सीमा लक गरिएको छ र यताबाट जति पनि इन्डियन नागरिक हुनुहुन्छ उहाँहरूलाई हाम्रो रूपन्देहीको क्वारेन्टाइनमा अहिले 150 जना हुनुहुन्छ र हाम्रो नेपाली दाजुभाइहरू अहिले इन्डियातर्फ बोर्डर पारी नौतुना भन्ने ठाउँमा 306 जना क्वारेन्टाइनमा हुनुहुन्छ। यो पछिल्लो मैले प्राप्त गरेको रेकर्ड अनुसार। काउन्टर पार्टसँग कुराकानी गरेर म अस्ति पनि जिल्लाको बैठकमा म आफै गएको थिएँ, जिल्ला सिएमसीको पनि म सल्लाहकार भएको नाताले, र त्यहाँ गइसकेपछि त्यहाँको काउन्टर पार्टसँग हाम्रो जिल्ला प्रशासन कार्यालयको चाहिँ सिडिओ साहबले चाहिँ त्यहाँ गएर निरीक्षण गरेर हाम्रा नेपाली दाजुभाइहरूको खानपिनको अवस्थाको पनि निरीक्षण गरेर आउनुभएको छ र काउन्टर पार्टको उताको चाहिँ डिएमले पनि हाम्रो क्वारेन्टाइनमा आएर आफ्ना नागरिकहरूलाई हेरेर गएको अवस्था छ। हामीले यता रहनुभएका जो कोही हामी नेपाली नागरिक मात्रै भन्दैनौँ, यति बेला यो विश्व महामारी हो, विश्व मानवता जरुरी छ, विश्व नै एक भएर लड्नुपर्ने छ भने नेपाल त एक हुनै पर्छ। त्यसो हामीले जो कोही भोको मान्छे, त्यो इन्डियन नेपाली नागरिकता ननागरिकता होइन, भोक सिद्धान्त के हो भने मान्छे भोको बस्नु भएन, यो सिद्धान्तमा आधारित भएर उसलाई बास र गाँसको व्यवस्था गर्ने र हाम्रो क्षमता र अहिलेको चाहिँ केन्द्रीय सिएमसीले चाहिँ तोकेको प्रोटोकल अनुसार हामीले चाहिँ अत्यधिक प्रयत्न गरेका छौँ।
मेयरज्यू, मैले अब यहाँ हजुर मेयरज्यू, फेरि पनि आम सर्वसाधारणको कुनै गुनासो जिज्ञासा आएमा यहाँसँग हामी सम्पर्क गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीको लागि। उहाँ हुनुहुन्थ्यो बुटोल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदी र उहाँसँग हामीले बुटोल उपमहानगरपालिकाको पछिल्लो अवस्थाको बारेमा जानकारी लिने प्रयास गऱ्यौँ।